सोमबार बिहान 7:15 बजेतिर मास्क र कालो चस्मा लगाएका एकजना व्यक्तिले कान्तिपुर मिडिया ग्रुपको तीनकुने स्थित कार्यालयको गेट नै ढाकिने गरी गाडी पार्क गरे र भागे। प्रदेश 01 034 च 8480 नम्बरको त्यो गाडी लिएर आएका व्यक्तिलाई कान्तिपुरका सुरक्षा गार्डले सचेत गराउँदा गराउँदै भागेका हुन्। गाडी पार्क गरेर भागेका ती व्यक्तिको पहिचान खुलेको छैन, तर सवारी धनी भने रौतहटका रवि जयसवाल भएको खुलेको छ। जयसवाल सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका मनोनित सदस्य हुन्। रासोपामा काठमाडौँका तत्कालीन मेयर बालेन्द्र शाहको समूहको एकीकरण भएपछि जयसवाल यो विभागमा मनोनित भएका थिए। उता हिमालय टेलिभिजनको बानेश्वर स्थित कार्यालयमा पनि उस्तै घटना देखियो। हिमालयको कार्यालयको गेट अगाडि बिहान 5 बजेतिर बा 2 च 1255 नम्बरको गाडी कसैले पार गरेर छोडेको त्यहाँका सुरक्षा गार्डले बताए। अनलाइन खबर.कमको कार्यालयमा पनि बिहानै 9 बजेतिर बा 12 च 8545 नम्बरको गाडी त्यसै गरी शङ्कास्पद रूपमा पार गरेर छोडिएको पाइयो। नेपाल पत्रकार महासंघले सञ्चार माध्यमको कार्यालयको गेटमै शङ्कास्पद रूपमा गाडी पार्किङ गरी त्यहाँ कार्यरत पत्रकारहरूलाई सञ्चार कर्ममा जान अवरोध र आतंक सिर्जना गरिएको जनाएको छ। सञ्चार माध्यमका कार्यालय बाहेक सोमबार अनामनगर, रातोपुल लगायतका स्थानमा पनि शङ्कास्पद रूपमा गाडी पार्किङ गरेर अवरोध सिर्जना गरिएको छ।